नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। निर्वाचन आयोगद्वारा चुनाव चिन्हको भौतिक स्वरूप प्रयोग गरेर प्रचार गर्न रोक। रासोपाका नेता तथा कार्यकर्ताले अब प्रचारको नाममा घन्टी बजाउन नपाउने। आसन्न निर्वाचन बिथोल्न केही तत्त्व सक्रिय रहेको नेपाली कंग्रेसको निष्कर्ष। चुनावका लागि निष्पक्ष र भयरहित वातावरण बनाउन सरकारसँग माग। पोखराबाट काठमाडौँका लागि छुटेको बस त्रिशुली नदीमा खसेर दुर्घटना हुँदा 18 जनाको मृत्यु, घाइते 25 जनाको विभिन्न अस्पतालमा उपचार जारी। रुसले तेस्रो विश्वयुद्ध सुरु गरिसकेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको दावी, कुनै पनि हालतमा पुटिनसँग आत्मसमर्पण नगर्ने चेतावनी। र आईसीसी टी20 विश्वकप अन्तर्गत सुपर 8मा आयोजक भारत र दक्षिण अफ्रिकासँग पराजित। भारत विरुद्ध दक्षिण अफ्रिका 76 रनले विजयी। ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगले चुनाव प्रचार प्रसार गर्दा चुनाव चिन्हको भौतिक स्वरूप प्रयोगमा रोक लगाएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले घन्टी बजाउँदै आचार संहिता उल्लङ्घन गरेको भन्दै व्यापक गुनासो आएपछि आयोगले चुनाव चिन्हको भौतिक स्वरूप प्रयोगमा रोक लगाएको हो। आयोगले विज्ञप्ति निकालेर राजनीतिक दल वा उम्मेद्वारले कपडा, तुल, फ्लेक्स वा कागजमा छापी वा प्रिन्ट गरी तोकिएको मापदण्ड बमोजिम आफ्नो चुनाव चिन्हको प्रचार प्रसार गर्न सक्ने जनाएको छ। कुनै धातु, काठ वा अन्य त्यस्तै प्रकृतिका सामग्रीबाट बनेको भौतिक स्वरूपका निर्वाचन चिन्हले प्रचार प्रसार गर्दा सुरक्षा जोखिम बढेको भन्ने उजुरी आएको आयोगको भनाइ छ। आयोगले तोकिएको बमोजिम मापदण्ड बमोजिम दलको झण्डा र चुनाव चिन्हको माध्यमबाट मात्र निर्वाचन प्रचार प्रसार गर्न गराउन आग्रह गरेको छ। त्यसको विपरीत गरिएको देखिएमा आचार संहिता प्रतिकूल हुने आयोगले स्पष्ट पारेको छ। आयोगको यो निर्णयसँगै रासोपाका नेता तथा कार्यकर्ताले अब बजार टोलमा चुनावी प्रचारको नाममा घन्टी बजाउन नपाउने भएका छन्। सामाजिक सञ्जालमा धार्मिक स्थानमा प्रयोग हुने घन्टीको दुरुपयोग भएको बारे चर्को आलोचना भएपछि आयोगले उक्त निर्णय गरेको हो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले तोकिएकै समयमा निर्वाचन हुने भएकाले ढुक्क भएर तयारीमा लाग्न आग्रह गरेका छन्। गोरखापत्र संस्थाले आइतबार आयोजना गरेको कार्यक्रममा उनले केही तत्त्वहरूले निर्वाचन बिथोल्ने प्रयास गरे पनि त्यो प्रयास सफल नहुने बताए। उनले तोकिएकै मिति र समयमा निर्वाचन सम्पन्न हुने बताए। अझै पनि केही उम्मेद्वारहरूले आफूलाई निर्वाचनको बारेमा संशय राखेर फोन गर्ने गरेको उल्लेख गर्दै भ्रममा नपरी निर्वाचनको प्रचार प्रसारमा लाग्न उनले सुझाव दिए। भण्डारीले आयोगबाट अनुमति लिएर निर्वाचन पर्यवेक्षणमा खटिएका व्यक्तिहरूको गतिविधिमाथि निगरानी गरिदिन आचार सञ्चार माध्यममा समेत आग्रह गरेका छन्। यदि कसैले पर्यवेक्षणका नाममा मतदान प्रक्रियामा असर पार्ने प्रयास गरेको देखिएमा तत्काल त्यस विषयमा समाचार सम्प्रेषण गरिदिन उनले सञ्चारकर्मीहरूलाई आग्रह गरे। उनले फागुन 21 गते हुने लागेको निर्वाचन नियमित आवधिक निर्वाचन भन्दा फरक किसिमको रहेको पनि उल्लेख गरे। आगामी निर्वाचनको ट्र्याक बाहिर गएको संविधानलाई सही बाटोमा ल्याउने भएकाले पनि स्वच्छ, भयरहित र स्वतन्त्रपूर्वक मतदान सम्पन्न गर्नुपर्नेमा जोड दिए। चुनाव प्रचारका क्रममा विभिन्न जिल्लाहरूमा राजनीतिक दल तथा व्यक्ति विरुद्ध लाञ्छना लगाउने घटना भइरहेको भन्दै गृह मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले मन्त्रालयका अधिकारीहरूसँगको छलफल गर्दै अब चुनाव प्रचार गर्दा कसै विरुद्ध लाञ्छना लगाए कारवाही गर्ने जनाएका हुन्। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन विरोधी गतिविधि र दल तथा व्यक्ति विरुद्ध लाञ्छना लगाउने कार्य दण्डनीय भएकाले मन्त्रालयले स्पष्ट पारेको छ। त्यस्तो गतिविधिमा संलग्नलाई कानुनी दायरामा ल्याउने निर्णय गरिएको गृह मन्त्रालयकी सहप्रवक्ता रमा आचार्य सुवेदीले जानकारी दिएकी छिन्। गृह मन्त्रालयले निर्वाचन विरोधी गतिविधि गर्ने, टायर बाल्ने, राखे जुलुस निकाल्ने र सार्वजनिक सम्पत्ति तोडफोड गर्ने लगायत घटनामा ध्यानाकर्षण भएको जनाएको छ। त्यस्तै धार्मिक सम्प्रदाय बीचको सम्बन्धमा खलल पार्ने र हिंसात्मक गतिविधि गर्नेहरूलाई कानून अनुसार कारवाही गरिने मन्त्रालयले चेतावनी दिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै पनि चुनाव स्थगित गर्नका लागि विभिन्न प्रयासहरू भइरहेको दावी गरेका छन्। झापामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले निर्वाचनका लागि राज्यको अर्बौं रुपैयाँ खर्च भइसकेकोले अब निर्धारित समयमै निर्वाचन हुनुपर्नेमा जोड दिए। 6 महिनासम्म आफूहरूले कोसिस गर्दा कसैले चासो नदिएको तर अन्तिम समयमा आएर चुनाव हुँदैन भन्ने अभिव्यक्तिहरू सार्वजनिक हुनु गलत भएको टिप्पणी गर्दै अध्यक्ष ओलीले निर्वाचन स्थगित हुने हल्ला चले पनि एमाले भने नअल्मलिकन अगाडि बढ्ने जिकिर गरे। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै ओलीले कुनै आधार नभएको जोडजामवाला पार्टी सानो भाँडोमा चर्को आगो बालेर उमालिएको दुध जस्तै उम्लिएको टिप्पणी समेत गरे। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनलाई देश बनाउने र देश जलाउने शक्ति बीचको लडाईँको रूपमा चित्रण गरेका छन्। झापामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले देशको सार्वभौमसत्ता, विकास र समृद्धिका लागि एमाले जित्नै पर्ने दावी समेत गरे। आफ्ना पुराना राजनीतिक सहयात्रीहरू माननीय हरिवंश शिवाकोटी र डाक्टर केआर खम्बु लगायतका पुराना नेताहरूको योगदान स्मरण गर्दै ओलीले एमाले 50-60 वर्षदेखि निरन्तर आन्दोलनमा रहेको र देशको भविष्य यसै पार्टीसँग सुरक्षित रहेको उल्लेख गरे। आफूले देश र जनताको पक्षमा काम गर्दा चौतर्फी प्रहार र घेराबन्दीको निशानामा परेको जिकिर गर्दै अध्यक्ष ओलीले आफ्नो 60 वर्ष लामो राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार नगरेको र कमिसनको खेलमा नलागेको दावी समेत गरेका छन्। देशको विकास र राष्ट्रियताको पक्षमा उभिएकै कारण आफूमाथि निरन्तर आक्रमण भइरहेको जिकिर गर्दै ओलीले आफ्नो नेतृत्वमा मिचिएको भूभाग फिर्ता ल्याउनेदेखि उत्तरतिरको नाका खोल्ने र दक्षिणमा हुलाकी राजमार्ग निर्माण गरेर मधेसको अर्थतन्त्र उकास्ने काम गरेको दावी गरे।
म यति धेरै प्रहारको निशानामा किन परेको छु? मैले 60 वर्षको राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार गरिनँ, फेरि पनि गर्दिनँ। म कमिसन खान्न, कमिसनखोर होइन। फेरि म माथि यत्रो प्रहार किन? म देशको बारेमा, जनताको बारेमा, देशको विकासको बारेमा, देशको सुरक्षाको बारेमा, देशमा शान्ति सुव्यवस्था अमन चैनको बारेमा, जनताको जीवधनको रक्षाको बारेमा सधैँ सोचिरहन्छु, चिन्तित हुन्छु, त्यसका लागि काम गर्छु। फेरि मलाई यति अपमान, यति विरोध किन?
अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै एउटा पालिका चलाउन असफल भएकालाई देश चलाउने जिम्मा दिन नसकिने बताएका छन्। देश कुनै पनि प्रयोगशाला वा मजाक गर्ने ठाउँ नभएको भन्दै उनले देश बनाउने सफल र सक्षम शक्तिलाई छाडेर असफल भइसकेका र चिन्दै नचिनेकालाई भोट दिनुपर्ने भाष्य निर्माण गर्न खोजिएकोमा असन्तुष्टि समेत व्यक्त गरेका छन्। देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनता एमाले रहुन्जेलसम्म तलमाथि पर्न नसक्ने र एमाले मात्रै देशको रक्षा गर्न सक्ने पार्टी भएको दावी समेत ओलीको छ। देशको एक इन्च भूमिको रक्षा गरिने प्रतिबद्धता व्यक्त गर्दै एमाले छाला बचाउन घुँडा टेक्ने र शिर झुकाउने कायर पार्टी नभएको र राणा शासनदेखि लोकतान्त्रिक गणतन्त्रसम्म मुलुकलाई ल्याइ पुर्याएको पार्टी कुनै पनि कठपुतलीसँग डराएर पिठ्यौँ नफर्काउने उनको प्रश्नोक्ति थियो।
किन एमाले माथि हमला यत्रो? एमाले देश बनाएको छ, देशमा ठुलो परिवर्तन ल्याएको छ। परिवर्तन ल्याउने पार्टीका विरुद्ध अब परिवर्तन चाहियो अरे भनेर परिवर्तन क्या हो भनेका नथाहा पाएका, परिवर्तनको बारेमा नसोचेका तत्त्वहरू परिवर्तन, अहिले त परिवर्तन के परिवर्तन भन्दा देश बनाउनेलाई नदिएर चिन्दै नचिनेकालाई दिनुपर्ने अरे भोट। देश बनाउन सफल सक्षमलाई नदिएर असफल भइसकेकालाई दिनुपर्ने अरे भोट। यो देश मजाक गर्ने ठाउँ हो। यो देश प्रयोगशाला हो कसैको?
निर्वाचन रोक्ने र बिथोल्ने प्रयास भइरहेको प्रति गम्भीर आपत्ति जनाउँदै विपक्षी दलले एमालेको झण्डा जलाउने र अवाञ्छित क्रियाकलाप गरेर निर्वाचनको वातावरण बिगार्न खोजेको आरोप लगाउँदै अध्यक्ष ओलीले झण्डाको अपमान गर्नु निर्वाचन विरुद्धको अपराध भएको समेत जिकिर गरेका छन्। सभालाई सम्बोधन गर्दै उनले आफ्नो नेतृत्वको सरकारले गरेका कामको फेहरिस्त प्रस्तुत गर्दै एमाले मात्रै चुनाव जित्न हक राख्ने पार्टी भएको दावी समेत गरे। हुलाकी राजमार्गको निर्माण, ज्येष्ठ नागरिक भत्ता 4000 पुर्याएको, साक्षरता प्रतिशत वृद्धि र एकैपटक 396वटा आधारभूत अस्पतालको शिलान्यास गरेको समेत ओलीले स्मरण गरेका थिए।
सानो भाँडोमा दुध उमाल्न राखेर तलबाट बेसरी चर्को आगो बालिदिए जस्तै गरेर उम्लिएको, कुनै आधार नभएको एउटा जोडजामवाला पार्टी छ। साह्रै उम्लिएको थियो।
जित्दैनौँ भन्ने परेछ क्या र अब अर्काका झन्डा जलाउने, न्यु खोज्ने, वातावरण बिथोल्न खोज्ने, अर्काको नेताप्रति अपमान गर्ने, बेइज्जत गर्ने, त्यस प्रकारका कामबाट उसले क्रियाकलापहरू सुरु गरेका छ। पहिले मनोनयनकै दिन दमकबाट अवाञ्छित क्रियाकलाप उसले थालेको थियो।
आफूमाथि भइरहेका प्रहारहरूको जवाफ दिँदै अध्यक्ष ओलीले देशको माया गरेको र भ्रष्टाचार नगरेकै कारण आफू निशानामा परेको दावी समेत गरेका छन्। नेपाललाई जात, धर्म, भूगोलका नाममा विभाजित गर्न खोज्ने तत्त्वहरू विरुद्ध आफू ढाल बनेर उभिएको बताउँदै ओलीले हरिबहादुर राजवंशी एक्लो नभई उनको पछाडि एमालेको जिम्मा जमानी रहेको प्रश्न पारेका छन्।
देशको माया गरेको हुनाले, मिचिएको भूभाग फिर्ता ल्याएको हुनाले, उत्तरतिरबाट पनि बाटो खोलेको हुनाले, विभिन्न नाकाहरू खोलेर उत्तरी दुर्गम क्षेत्रका जनतालाई पनि सहजता बनाएको हुनाले, पिछडिएका मधेसका दक्षिण क्षेत्रका गाउँहरू हुलाकी राजमार्ग निर्माण गरेर दक्षिणका गाउँहरू आधुनिकतातर्फ लगेको हुनाले, दक्षिणको अर्थतन्त्रलाई पनि विकास गरेको हुनाले, नेपाललाई कमजोर पार्न नेपालीहरूलाई एकताबद्ध हुनै नदिने खालका प्रयासहरूको विरुद्ध म दर गरी उभिएँ। त्यसै कारण मेरो विरोध, त्यसै कारण मेरो अपराध, अपमान, त्यसै कारण झुटा लाञ्छना र आरोपहरू।
कार्यक्रममा एमाले प्रवेश गरेका युवालाई स्वागत गर्दै ओलीले पार्टी छाडेर गएकाहरूलाई पनि फर्किन आग्रह गरेका थिए। केही महिना काम गरेर पद खोज्ने प्रवृत्तिप्रति कटाक्ष गर्दै उनले आगामी फागुन 21 को निर्वाचनमा एमालेको विजय सुनिश्चित गराउन गाउँ गाउँ र घर घरमा राष्ट्रिय एकताको सन्देश पुर्याउन कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
यसपालिको चुनावमा सबैभन्दा धेरै चर्चा भएको जिल्ला हो झापा। एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा वरिष्ठ नेता बालेन्द्र शाह प्रतिस्पर्धा हुने निश्चित भएपछि समग्र झापा नै चर्चामा छ। झापामै अर्को निर्वाचन क्षेत्र पनि चर्चामा छ, त्यो हो झापा क्षेत्र नम्बर 3, जहाँ राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन सहितका नेताहरू प्रतिस्पर्धामा छन्। कंग्रेस पूर्व महामन्त्री समेत रहेका नेता कृष्ण सिटौलाको समेत क्षेत्र रहेको झापा 3 का मतदाताको रोजाई कस्ता उम्मेद्वार होलान्, एक रिपोर्ट।
दर्शकबिनहरू, हाम्रो ग्लोबल टेलिभिजनको इलेक्सन एक्सप्रेसको टोली पक्कै पनि विभिन्न निर्वाचन क्षेत्रमा पुगेर उक्त निर्वाचन क्षेत्रका मतदाताहरूको धारणा बुझ्ने क्रम जारी नै राखेको छ र सोही क्रममा हामी यति बेला भने झापा निर्वाचन क्षेत्र नम्बर 3 को चन्द्रगढी भन्ने ठाउँमा आइपुगेका छौँ र यही क्षेत्रका मतदाताहरूसँग हामीले कुराकानी पनि गरेका छौँ र अहिले भने ठ्याक्कै हामी एकजना मतदाताहरूसँग भेट्न पुगेका छौँ र उहाँसँग कुराकानी गर्नेछौँ।
झापा क्षेत्र नम्बर 3 को राजेन्द्र लिङ्गदेन अब राप्रपाको अध्यक्ष होइन। यता घन्टीको माहौल पनि त्यस्तै राम्रो छ। केपी ओली पनि राम्रै छ,
जस्तो यहाँको निर्वाचन क्षेत्रमा 79मा निर्वाचित भएर जानुभएका सांसद तथा यसअघि पनि निर्वाचित भएर जानुभएका सांसदहरूले जे जति काम गर्नुभएको छ त्यसप्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
ठिकै छ। राजेन्द्र लिङ्गदेन हुनुहुन्थ्यो अगाडिको सांसद यहाँको, राम्रै छ, उहाँले कामहरू अलिअलि गर्नुभएको छ।
के छ यसपालि कसलाई हेर्ने, नयाँ पुराना भन्छन्, को प्रति आशावादी हुनुहुन्छ नि अलिकति?
आएपछि अब घन्टी छ अहिले चाहिँ। घन्टीमा म चाहिँ तारा हो, म चाहिँ तारा हो, तारा म दिने पक्ष छ क्या म चाहिँ।
भनेपछि यसपालि तारा पनि नयाँ हो त तारालाई दिने यसपालि।
हो।
चुनाव लागिराखेको छ होइन। अब पार्टीकाहरू अब उम्मेदवारहरू सायद नभ्याएर होला उहाँहरू, अनि उहाँका टोलीहरू चाहिँ र्याली गरिराख्नु भएको छ, आइराख्नु भएको छ।
उहाँहरूले यहाँहरूसँग घर दैलो कार्यक्रम गरिरहँदाखेरि के के सपना देखाउनुहुन्छ, आश्वासन के के बाँड्नुहुन्छ यहाँहरूलाई?
उहाँहरूको त खोइ साह्रो साह्रो बोल्ने मलाई त्यस्तो केही लाग्दैन। उहाँहरूले चाहिँ यसपालि चाहिँ हामीलाई मौका दिनुहोस् भन्ने कुराहरू मात्रै गर्नुहुन्छ। अब पुरानो कुराहरू उहाँहरूले सुन्न पनि चाहनुहुन्न, गर्न पनि चाहनुहुन्न।
पक्कै पनि एउटा जेनजीकै उसमा पर्ने भएको कारणले गर्दाखेरि यसपालि चाहिँ नयाँलाई पालो दिनुपर्छ कि भन्ने मेरो पनि सोच रहेको छ। अहिलेसम्म चाहिँ हाम्रो क्षेत्र नम्बरको 3 को सांसद भने प्रभाबाट हुनुहुन्छ, उहाँले पनि त्यस्तो निराशा लाग्दो जस्तो काम गरेको जस्तो चाहिँ पक्कै पनि लाग्दैन। त्यही पनि हामी जेनजी पुस्तामा पर्ने भएका कारणले पनि यसपालि चाहिँ नयाँलाई नै पालो दिनुपर्छ कि भन्ने सोच मेरो पनि रहेको छ। र यहाँ पनि प्रायः बुझ्दाखेरि घन्टीको माहौल, घन्टी जुन हाम्रो यसपालि नयाँ छ उहाँहरूको माहौल घर घरमा अब की बार बालेन की सरकार जस्ता पोस्टहरू देख्दै, घन्टीका झन्डाहरू देख्दै आउँदाखेरि यसपालि घन्टीले नै लाने हो कि भन्ने जस्तो मलाई पनि लाग्दछ।
चुनाव अब ठिक ठिकै चल्दैछ, राम्रै चल्दैछ।
कसको सम्भावना देख्नुहुन्छ नि?
जितेर जाने सम्भावना देखिन्छ।
देखिन्छ। यस ठाउँमा त राप्रपाको राम्रो जमात छ भन्ने भर्खर थाहा पाएँ।
राम्रो राम्रो चाहिँ राप्रपाको हाम्रो चाहिँ राम्रो समाज छ, हामी जितेरै जाने चाहिँ उसमा छौँ।
यसपालि विकल्प खोजिरहन् नै जनताहरूले, थाहा पाउनु भएको छ कि छैन?
विकल्पहरू चाहिँ खोज्न चाहिँ पाइन्छ नि त, तर विकल्पलाई चाहिँ सुधार गरेर जानु सक्नु पर्यो नि त।
यहाँको यो क्षेत्रको चुनावी माहौल कस्तो छ, कस्तो पाइरहनु भएको छ नि?
एक किसिमले उत्साहजनक नै जस्तो पनि छ। पहिले पहिलेको चुनावबाट हामीले छनौट गरेका प्रतिनिधिहरूले सोचे अनुसारको जनआकाङ्क्षा अनुसारको कुनै पनि काम कारबाहीहरू राम्रोसँग नगर्नु भएको भएर एक किसिमको निराशा पनि छ। त्यो सँगसँगै अहिले अब नयाँ युवा पिँढीहरू सरकारमा आइदिएर राम्रो काम गरिदिए भनेदेखि हामी उत्साहित नै छौँ।
लागिरहेछ अलिअलि हल्का, त्यति पहिलेको जस्तो चाहिँ छैन। अब सबैजना भित्रभित्रै चाहिँ आफ्नै सल्लाहमा हुनुहुन्छ।
भोट माग्दै आउनु भएको छ?
आउनु भएको छ कोही कोही, सूर्यबाट काङ्ग्रेसबाट आउनु भएको छ।
के भन्नुहुन्छ उहाँहरूले, के भन्नुहुन्छ भोट माग्दाखेरि, के के गर्छु भन्नु
हामीलाई दिनु, केही गर्छौँ फेरि, हामीलाई एकपल्ट फेरि मौका दिनु भन्छन्।
आशा लाग्छ त?
लाग्दैन अब अगाइसकेको सबैबाट।
भनेपछि यसपालि मत परिवर्तन गर्ने पक्षमा हुनुहुन्छ,
हजुर, घन्टीमा हाल्ने सबै गाउँै त्यही भन्नुहुन्छ सोद्धा।
एकपल्ट नयाँलाई पनि हेरौँ भन्ने।
नयाँलाई पनि हेरौँ, युवा पुस्ताहरूलाई सबै विदेश जान बाध्य हुनुभएको छ अहिले यतिखेर। अनि अब यहीँ रोजगार भयो भने सबै राम्रै हुन्थ्यो भनेर अनि घन्टीलाई नै हाल्ने भएको छौँ।
हजुर, पक्कै पनि दर्शकवृन्दहरू, हामी जे छ जसो छ जस्तो स्थितिमा मतदाताहरू हुनुहुन्छ, उहाँहरू खेतमा हुनुहुन्छ भने खेतमै गएर उहाँहरूको धारणा बुझ्ने गर्छौँ। उहाँहरू कतै काममा हुनुहुन्छ भने, कतै सडकमा हुनुहुन्छ भने, कतै चौतारीमा हुनुहुन्छ भने त्यही गएर उहाँहरूको हामी मत बुझ्ने कोसिस गर्नेछौँ। र यसै क्रममा हामी यति बेला खेतमा काम गरिरहनुभएका, मकै गोड्दै गर्नुभएका, मकै रोप्दै गर्नुभएका एकजना दाईसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ यस क्षेत्रको मतदाता पनि हुनुहुन्छ। हजुर दाई, नमस्ते, यहाँलाई स्वागत छ। के छ, मकै रोप्दै हुनुहुँदो रहेछ, कतिको चुनाव लागेको छ?
हजुर, चुनाव त माहौल त राम्रै छ, चुनाव त लागेकै हो भाइ जनतालाई। अब प्रतिनिधि हामी देशको लागि त चुन्नै पर्छ है। अरू त्यसमा के भन्छ, अब को जान्छ
जस्तो यो चुनावमा एउटा अलि विशेष परिस्थितिमा हुन लागेको निर्वाचन हो, को प्रति आशावादी हुनुहुन्छ नि? अलिकति
अब यहाँ हेर्नुहोस् है, त्यो त समयले नै देखाउँछ। अब त म चाहिँ मेरो विचारमा धारणा चाहिँ नयाँ चाहिँ परिवर्तन गर्नुपर्छ देशलाई, एउटै हलोले त।
माहौल बेग्लै देखिएको छ, जुन कुरा यहाँहरूले मतदाताहरूबाट पनि पक्कै पनि थाहा। राज नरसिंह राणा र दीपक बस्नेतका साथमा राजु आचार्य, चन्द्रगढी, झापा।
दर्शकवृन्द, फागुन 21 गते तोकिएको चुनाव आउन अब मात्र 10 दिन बाँकी रहँदा देशैभर चुनावी चहल पहल तीव्र बनिरहेको छ। अहिले निर्वाचनको चहल पहल तीव्र बढेसँगै हाम्रा ग्लोबल टिम पनि विभिन्न निर्वाचन क्षेत्रमा गएर हरेक निर्वाचन क्षेत्रहरूको माहौल के कस्तो छ, त्यहाँका मतदाताहरू के भन्छन् भनेर हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहनु भएको छ। यतिखेर भने हाम्रो सहकर्मीहरू सप्तरी पुगिरहनु भएको छ। सप्तरीमा निर्वाचनको माहौल के कस्तो रहेको छ, त्यहाँको मतदाताहरू के भन्छन् लगायतका कुराकानी हामी गर्ने नै छौँ। यतिखेर भने हाम्रा सहकर्मी राजु आचार्य प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राजुजी,
हजुर विनिताजी,
यहाँहरू अहिले सप्तरी पुग्नु भएको छ, सप्तरी कहाँनिर हुनुहुन्छ हजुरहरू? अहिले त्यहाँको निर्वाचन माहौल के कस्तो छ जानकारी गराइदिनुहोस् न।
अहिले म जुन ठाउँमा उभिरहेको छु यो निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने सिनेमा रोड भन्दो रहेछ यो ठाउँलाई।
दर्शकवृन्दहरू, हाम्रो ग्लोबल टेलिभिजन।
र मैले यो ठाउँको बिहानैदेखि वस्तुस्थिति निहालिरहेको छु। कस्तो कतिको चुनाव लागेको छ यो ठाउँमा, चुनावी माहौल कस्तो छ भनेर बुझ्दै गर्दाखेरि चाहिँ बिहानैदेखि मैले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको अलिकति सक्रियता मैले पाएको छु यस ठाउँमा। राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेका गाडीहरू ओहोर दोहोर गरिरहेको देखेको छु। अन्य दलका तुलनामा पार्टीबाट।
बन्नुभएका दीपक चौधरीसँग पनि कुरा गरेँ। उहाँलाईसँग बिहान एकछिन मैले कुरा गर्दाखेरि उहाँहरूको पनि आफ्नो आफ्नो दाबी छ यस निर्वाचन क्षेत्रलाई लिएर। उहाँहरूले यस ठाउँका मतदाताहरूले आफूहरूलाई विश्वास गरेको भन्दै आफूहरूले जित्ने दाबी समेत गरेको अवस्थामा अब अलिकति लहर, जनलहर भने रासोपाप्रति आकर्षित भएको मैले पाएको छु। मैले केही मतदाताहरूसँग कुराकानी गरेँ, उहाँहरूले पनि नयाँ शक्तिको रूपमा उठाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै अबको बेलामा एकपल्ट अवसर दिएर हेर्ने भनेको धारणा राख्दै गर्दाखेरि रासोपाको पक्कै पनि यस ठाउँमा जमात बाक्लै देखेको छु विनिताजी मैले।
हजुरले रासोपाको जमात त बाक्लै देखेको छ भन्नुभयो, त्यस लगायत अन्य प्रतिस्पर्धामा भएका दलहरूको के कस्तो छ अवस्था, त्यो बारे पनि जानकारी गराइदिनुहोस् न।
हजुर, पक्कै पनि यो निर्वाचन क्षेत्रबाट जनमत पार्टीका अध्यक्ष,
जनको इलेक्सन एक्सप्रेसको
पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादव पनि आफ्नै पार्टी खोलेर, जनअधिकार पार्टी खोलेर यति बेला चुनावी मैदानमा छन् भने त्यसै गरी उज्यालो नेपाल पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, तपाईँको नेपाली कङ्ग्रेस पार्टी, यी यावत दलहरू पनि चुनावी मैदानमा छन् र यसरी मैदानमा उत्रिँदै गर्दाखेरि ती दलहरूले आफ्नै तरिकाले मतदाताहरूसँग गएर आश्वासन बाँडेको, आफ्नै आश्वासन बाँड्ने गरेको, आफ्नै एजेन्डाहरू पस्किरहेको अवस्थामा पक्कै पनि यो ठाउँको चुनावी प्रतिस्पर्धा भने केही रोचक हुने देखिन्छ।
हजुर राजुजी, यहाँहरू निर्वाचन विशेषमा विभिन्न निर्वाचन क्षेत्रहरू धाइरहनु भएको अवस्था छ। त्यस्तै गरी मुख्यतः मतदाताहरू चाहिँ के चाहँदो रहेछन् त आफ्नो उम्मेदवारहरूसँग? त्यहाँ सप्तरीमा पनि खासमा मतदाताहरूले खोजेको ठुला ठुला विकासका योजना हो कि सामान्य कुराहरूकै लागि चाहिँ मतदाताहरूले आश गरिरहेका छन्, के छ अवस्था?
जुन यो मध्य प्रदेशको राजविराजको अहिलेको समस्याको कुरा गर्दाखेरि पक्कै पनि यो ठाउँमा अलिकति यो फोहोर व्यवस्थापन, त्यसै गरी खानेपानी, यी रोजगारी, तपाईँको शिक्षा, स्वास्थ्य, यी यावत विषयहरू नै अलिकति समस्या रहेछन् मैले थाहा पाएसम्म।
दर्शकबिनहरू, हाम्रो
किनकि भारतसँग सीमा जोडिएकाले पनि अधिकांश युवाहरू चाहिँ यति बेला रोजगारीका लागि भारत जाने गरेको मैले पाएको छु र यिनै समस्याहरूको परिधेरीमा रहेर मतदाताहरूले आफ्ना मागहरू अघि सारेको, उहाँहरूले जुन जुन समस्या अहिले स्थानीय रूपमा भोगिरहनु भएको छ, फोहोर व्यवस्थापनदेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगारी, यी यावत विषयहरूमा चाहिँ उहाँहरूले आफ्ना आफ्ना कुराहरू राखिरहँदाखेरि उम्मेदवारहरूले पनि यी नै विषयहरूलाई अलिकति केन्द्रमा राखेर मतदाताहरूसँग भोट माग्दै गरेको अवस्था छ भने तर पुराना दलहरूप्रति जुन आश्वासन, जुन पुराना दलहरूले जुन प्रकारको आश्वासन मागिरहेका छन् त्योप्रति चाहिँ मतदाताहरूले खासै विश्वास गरेको अवस्था भने छैन। त्यसको फाइदा भने प्रत्यक्ष रूपमा नयाँ पार्टी, त्यसै राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य नयाँ पार्टीहरूलाई परेको देख्छु म चाहिँ।
हजुर राजुजी, यहाँहरू अहिले सप्तरीमा हुनुहुन्छ। यता निर्वाचन आयोगले चाहिँ विभिन्न आचार संहिताहरू पालना गर्न जोड दिइरहेको छ भन्दाखेरि त्यहाँको अवस्था के कस्तो छ? निर्वाचन आयोगले तोकेको मापदण्डहरू पालना भएको छ कि छैन र साथै सुरक्षा व्यवस्था के कस्तो रहेको छ, जानकारी गराइदिनुहोस् न।
ग्लोबल
पक्कै पनि यो निर्वाचन क्षेत्रको जुन आचार संहिताको कुरा गर्नुभयो यहाँले, यस क्षेत्रमा मात्र नभएर हामीले जुन जुन निर्वाचन क्षेत्रमा पुगेर त्यहाँको दृश्य अवलोकन गऱ्यौँ, त्यहाँका उम्मेदवारहरूको गतिविधिहरूको निहाल्यौँ, ती सबै कुराहरूको आकलन गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ निर्वाचन आयोगले जुन आचार संहिता लागू गरेको छ ती आचार संहिताहरूलाई पूर्ण रूपमा पालना गर्दै उम्मेदवारहरू पनि आफ्नो चुनावी गतिविधि अभियानमा अघि बढेको मैले पाएको छु भने सुरक्षासँग सम्बन्धित कुरा गर्दाखेरि चाहिँ यस ठाउँमा पनि सुरक्षासँग सम्बन्धित त्यस्तो कुनै जटिल समस्या हामीले देखा परेका छैनौँ, सामान्य छ अहिलेको अवस्थामा। प्रहरीहरू आफ्नै काममा हुनु, प्रहरीहरूले जुन सुरक्षा दिनुपर्ने हो उहाँहरूले दिइरहनु भएको छ, सशस्त्र प्रहरी बलहरू पनि ठाउँ ठाउँमा खटिरहनु भएको छ, त्यसै गरी चुनावी प्रहरीहरू पनि हुन्छ, उहाँहरू पनि आफ्नो काम गरि नै रहनु भएको अवस्था छ भने त्यस्तो सुरक्षासँग सम्बन्धित कुनै पनि चुनौतीपूर्ण विषय अथवा कुनै पनि अराजक गतिविधि भने हामीले पाएका छैनौँ। विनिताजी।
हस्त राजुजी, जानकारीको लागि धन्यवाद। यहाँसँग हामी अन्य समाचार बुलेटिनमा पनि जोडिने छँदैछौँ। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी राजु आचार्यजी। उहाँले हामीलाई भर्खरै सप्तरीमा भएको निर्वाचनको माहौलबारे जानकारी गराइदिनु भयो। अन्य निर्वाचन क्षेत्र जस्तै सप्तरीमा पनि अहिले निर्वाचनमय भएको छ। त्यहाँ पनि उम्मेदवारहरू घर दैलो कार्यक्रमबाट आफ्नो मत चाहिँ आफ्नो पक्षमा पार्न सक्रिय रूपमा लागि परेका छन् भने मतदाताहरूमा नै त्यही अनुसारको उत्साह पनि थपिएको छ। अब भने बाँकी न्युज। नेपाली कंग्रेसले आसन्न निर्वाचन निष्पक्ष रूपमा सम्पन्न हुने वातावरण सुनिश्चित गर्न सरकारसँग माग गरेको छ।
आइतबार पार्टी मुख्यालय सानेपामा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता देवराज चालिसेले निर्वाचनमा निष्पक्षताका साथ भयरहित वातावरणमा मतदान गर्न पाउने वातावरण मिलाउन माग गरे। उनले ढुक्कसँग मतदान गर्ने जनताको नैसर्गिक अधिकार भएकोले गर्दै त्यस्तो वातावरणको सुनिश्चित गर्ने कर्तव्यप्रति सरकारलाई सचेत पनि रहन आग्रह गरे। कंग्रेसले जनताको मताधिकार गर्ने अधिकार दायाँ बायाँ गर्ने छुट नभएको पनि सरकारलाई भनेको छ। त्यसैगरी पत्रकार सम्मेलनमा प्रवक्ता चालिसेले नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका धेरै नेता कार्यकर्ताहरू पार्टीमा प्रवेश गरेको दावी समेत गरे। ग्लोबल न्युजमा एकैछिन ब्रेक। अब इकोनोमिक न्युज। नेपालमा ठूलो परिणाममा बाहिरी मुलुकबाट कृषिजन्य वस्तु आयातमा ठूलो रकम बाहिरिने गरेको छ। भन्सार विभागले सार्वजनिक गरेको आयातको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को माघ मसान्तसम्म खाद्य र तरकारी आयातमा 57 अर्ब 88 करोड रुपैयाँ बराबरको बाहिरिएको हो। यसमध्ये 35 अर्ब 62 करोड 90 लाख 18 हजार रुपैयाँ बराबरको खाद्यान्न र 22 अर्ब 25 करोड 78 लाख 35 हजार रुपैयाँ बराबरको दाल तथा तरकारी जन्य वस्तु आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। अधिकांश खाद्यान्न तथा तरकारी छिमेकी मुलुक भारत र चीनबाट आयात भएको छ। आयातको प्रत्यक्ष असर नेपालको व्यापार घाटा र विदेशी मुद्रा सञ्चयमा परिरहेको छ। हरेक वर्ष अर्बौंको कृषि वस्तु खरिदमा खर्च हुँदा देशको अर्थतन्त्र कमजोर बन्दै गएको छ। चालु वर्षको 7 महिनामा 7,44,994.99 मेट्रिक टन खाद्यान्न आयात हुँदा 35 अर्ब 62 करोड रुपैयाँ बाहिरिएको छ। विभागका अनुसार यसमध्ये सबैभन्दा ठूलो रकम धान आयातमा बाहिरिएको छ। 7 महिनामा तरकारी मात्र 14 अर्ब 10 करोड बराबरको आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। अब इन्टरनेसनल न्युज। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको युद्धमा कुनै पनि हालतमा नझुक्ने र युक्रेन विजयी भएरै छाड्ने दृढ संकल्प दोहोऱ्याएका छन्। राजधानी किभ स्थित सरकारी मुख्यालयमा भएको कुराकानीमा उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले राखेको युद्धविरामको शर्तलाई पूर्ण रूपमा अस्वीकार गरेका हुन्। पुटिनले हजारौं सैनिकको बलिदान दिएर पनि कब्जा गर्न नसकेका रणनीतिक क्षेत्रहरूबाट युक्रेनी सेना फिर्ता हुनुपर्ने माग राखेका थिए, जसले जेलेन्स्कीले आफ्नै जनता र भूमिलाई अल्पत्र छाड्ने आत्मघाती कदमको रूपमा व्याख्या गरेका छन्। जेलेन्स्कीका अनुसार पुटिनले विश्वमा आफू अनुकूलको जीवनशैली थोपर्न खोज्दै तेस्रो विश्वयुद्धको सुरुवात गरिसकेका छन्। रुसले डोनेट्स्क, खेरसन र जापोरिया स्थित महत्त्वपूर्ण सहरहरू बुझाउनु पर्ने माग राखे पनि जेलेन्स्कीले ती क्षेत्रहरू किल्ला भएको र त्यहाँका लाखौं जनतालाई रुसी क्रूरताको भरमा छाड्न नसकिने प्रश्न पारेका छन्। युद्धविरामले पुटिनलाई केही समयका लागि सन्तुष्ट पारे पनि त्यो केवल सैन्य शक्ति पुनर्गठन गर्ने मौका मात्र हुने र 2-3 वर्षभित्र रुसले पुनः अर्को भीषण आक्रमण गर्ने जेलेन्स्कीको दावी छ। पुटिनलाई रोक्ने एकमात्र विकल्प तीव्र सैन्य र आर्थिक दबाव सिर्जना गर्नु नै रहेको उनले बताएका छन्। अब स्पोर्ट्स न्युज। आईसीसी T20 विश्वकपको सुपर 8 चरणमा दक्षिण अफ्रिकाले भारतलाई 76 रनले फराकिलो अन्तरले पराजित गरेको छ। भारत विरुद्धको जितसँगै दक्षिण अफ्रिकाले सुपर 8 चरणमा महत्वाकांक्षी अङ्क जोड्दै सेमिफाइनलको सम्भावना बलियो बनाएको छ। 188 रनको लक्ष्य पछाएको भारतको ब्याटिङ क्रम सुरुवातदेखि नै अस्थिर देखिएको थियो। निरन्तर विकेट पतन हुँदा भारतीय टोली 18.5 ओभरमै 111 रनमै अल आउट भयो। भारतका शिवम दुबेले 37 बलमा 42 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यान चल्न सकेनन्। ओपनर ईशान किशन पहिलो ओभरमा नै 0 रनमा आउट भएका थिए। दक्षिण अफ्रिकाको मार्को जेन्सेनले 4 विकेटले 3.5 ओभर बलिङ गरेका उनले 22 रन खर्चिए। यसअघि भारतको नरेन्द्र मोदी स्टेडियममा टस जितेर पहिलो ब्याटिङ रोजेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 187 रन बनाएको थियो। दक्षिण अफ्रिकाका लागि डेभिड मिलरले सर्वाधिक 63 रन बनाए। भारतका लागि जसप्रीत बुमराहले 3 विकेट लिए। 4 ओभर बलिङ गरेको उनले मात्र 15 रन खर्चिए। इङ्ग्लिस प्रिमियर लिगमा आर्सेनलले उपाधि होल्डलाई थप बलियो बनाएको छ। प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा टोटनहम हट्सपरलाई 4-1 गोलले पराजित गर्दै शीर्ष स्थानको आर्सनलले उपाधि होड थप बलियो बनाएको हो। एम्बरेची एजे र भिक्टरले समान 2 गोल गरेपछि आर्सनल शानदार जित हात पारेको छ। प्रिमियर लिगको उपाधि होडमा रहेको आर्सनलले शीर्ष स्थानमा 5 अङ्कको फराकिलो अग्रता कायम गरेको छ। 28 खेलबाट आर्सनल 61 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। आर्सनल भन्दा एक खेल कम खेलेको म्यान्चेस्टर सिटी 56 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। राउन्ड कोलो मुआनले टोटनहमका लागि एक गोल फर्काए। गैराती नै भएको खेलमा लिभरपुलले नटिङहम फरेस्टमाथि 1-0 गोलको सङ्घर्षपूर्ण जित दर्ता गरेको छ। अर्को खेलमा फुलहामले सन्डरल्यान्डलाई 3-1 गोलले हराउँदा क्रिस्टल प्यालेसले वुल्भ्सलाई 1-0 गोलले पराजित गरेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। निर्वाचन आयोगद्वारा चुनाव चिन्हको भौतिक स्वरूप प्रयोग गर्न रोक। रासोपाका नेता तथा कार्यकर्ताले अब प्रचारको नाममा घन्टी बजाउन नपाउने। आसन्न निर्वाचन बिथोल्न केही तत्त्व सक्रिय रहेको नेपाली कंग्रेसको निष्कर्ष। चुनावका लागि निष्पक्ष र भयरहित वातावरण बनाउन सरकारसँग माग। पोखराबाट काठमाडौँका लागि छुटेको बस त्रिशुली नदीमा खसेर दुर्घटना हुँदा 18 जनाको मृत्यु, घाइते 25 जनाको विभिन्न अस्पतालमा उपचार जारी। रुसले तेस्रो विश्वयुद्ध सुरु गरिसकेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको दावी, कुनै पनि हालतमा पुटिनसँग आत्मसमर्पण नगर्ने चेतावनी। र आइसिसी टी20 विश्वकप अन्तर्गत सुपर 8मा आयोजक भारत र दक्षिण अफ्रिकासँग पराजित। भारत विरुद्ध दक्षिण अफ्रिका 76 रनले विजयी। हवस् त, ग्लोबल न्युज अहिले यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।